सिक्किम पर्यावरण पर्व 2025 को राजधानी गान्तोकमा भव्य समापन। सिक्किम पर्यावरण पर्वको तेस्रो संस्करण आज गान्तोकको मनन केन्द्रमा राज्य स्तरीय समापन समारोह सहित सम्पन्न भएको छ। मुख्य अतिथिको रूपमा उपस्थित मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमका जनताले प्रकृतिको संरक्षणप्रति देखाएको निरन्तर प्रतिबद्धताको प्रशंसा गरे। गत 1 जुलाईदेखि 14 जुलाईसम्म पालन गरिएको यो 14 दिवसीय लामो पर्यावरण उत्सव लिभ अ ग्रीन लेगेसी भन्ने प्रेरणादायी नाराका साथ राज्यभर उत्साहपूर्वक मनाइयो। सिक्किम पर्यावरण पर्वको सुरुवात सन् 2023मा मुख्यमन्त्री प्रेमसिंह तामाङले गरेका थिए। यो पहल हरियाली अनि स्वच्छ सिक्किमका लागि प्रत्येक नागरिकलाई संलग्न गराउने र पर्यावरणप्रति गहिरो चेतना जगाउने उद्देश्यले सुरु गरिएको हो। विगत 3 वर्षमा यो पर्व हरित विचारहरू, सामुदायिक कार्य र दिगो विकासका प्रयासहरू साझा गर्ने बलियो मञ्च बन्न पुगेको छ। यस वर्षको पर्व 1 जुलाईमा गान्तोक रिज पार्कको मैत्रेय मञ्जरी पार्कबाट विधायक आदित्य गोलेले औपचारिक उद्घाटन गरेर सुरु भएको थियो। पर्वको मुख्य आकर्षण 7 जुलाईमा अ डे फर मदर अर्थको रूपमा मनाइयो, जहाँ कार्बन उत्सर्जनको खतराबारे जनचेतना जगाउन राज्यभर 7 मिनटका लागि यातायात रोकिएको थियो। यस अवधिमा एक पेड माँ के नाम र मेरो रुख मेरो सन्तति जस्ता बिरुवा रोपण अभियानहरू सञ्चालन गरियो। मेरो रुख मेरो सन्तति कार्यक्रम अन्तर्गत प्रत्येक नवजात शिशुका लागि 108 रुख रोप्ने पहल गरियो। साथै सिक्किम शिशु समृद्ध योजनाको पनि सुरुवात गरियो, जसले पर्यावरण मैत्री अभिभावकतालाई प्रोत्साहन गर्दै बालबालिका र रुखलाई सँगसँगै हुर्क्याउने प्रकृतिको रूपमा जोड दिएको छ। यसबाहेक हरित पदयात्रा, र्याली, क्विज, निबन्ध लेखन, कविता वाचन र पर्यावरणीय विषयमा आधारित नाटक जस्ता प्रतियोगिताहरू आयोजना गरियो। वन तथा वातावरण विभागले स्कुल विद्यार्थीहरूका लागि हरित क्विज, सामूहिक सफाई अभियान, जागरुकता कार्यशाला र सडक किनारमा हरियाली बढाउने प्रयासहरू पनि उत्साहपूर्वक सञ्चालन गर्यो। समापन समारोहमा वन विभागका प्रधान मुख्य संरक्षक प्रदीप कुमारले गतिविधिहरूको विस्तृत प्रतिवेदन प्रस्तुत गर्दै उनले my child from wild अन्तर्गत जूका पशुहरूलाई अडप्ट गर्ने अभियान, ठूलो परिमाणमा बिरुवा रोपण र वन व्यवस्थापनलाई पारदर्शी र प्रभावकारी बनाउन अनलाइन फरेस्ट चेकपोस्टहरूको सुरुवात जस्ता नवीन विचारहरूबारे प्रकाश पारे।